हुनुहुन्न यहाँ चिन्ह तपाईँ कोही हुनुहुन्न भने पछाडि कोही हुन्छ कि
यहाँ सबै रेडी भएपछि त यस्तो दामी हुन्छ साथी।
फोन साटेछ क्या उहाँको चाहिँ अर्को लगेछ, अर्को चाहिँ उहाँ जानुपर्छ। ल हामीसँग भएका फुलहरू बाटोको साइड साइडमा हामी रोप्दा जाउँ।
भाडा मिलेन बिचमा राख्नु भने अलिक ठुलो
भाडा मिलेन हौ, 17 पैसा त बाठा मिलेन।
मर्न भए पनि अब फेरि
अहिले हामीले यसरी फुल रोपेका छौँ।
हेलो नमस्ते सबैलाई स्वागत छ है नयाँ भिडियोमा। आजको भिडियो हामी स्टार्ट गर्दैछौँ कहाँदेखि? आज शनिबारको दिन हामी चाहिँ घुम्न आएको छौँ, त्यही भएर चाहिँ यता लामातारदेखि स्टार्ट गर्दैछौँ। ललितपुरको लुबु लामातारदेखि चाहिँ स्टार्ट गर्दैछौँ है। मलाई पनि ठ्याक्कै थाहा थिएन लुबु लामातार रहेछ। अनि यहाँ चाहिँ किराँतेश्वरको मन्दिर बन्दैछ अनि हामी पनि आयौँ। यो चाहिँ हजुर माङहिम, किराँतेश्वर माङहिमको मलाई पनि थाहा छैन है। म पनि त्यो किराँतेश्वर धर्म चाहिँ भर्खरै भर्खरै मान्दै गरेको मान्छे हो, सो मलाई पनि थाहा छैन, त्यही पनि यसो भनिराखेको। यहाँ चाहिँ योजना रहेछ, योजना सूचना पार्टी। अनि यो चाहिँ बाटो थिएन होला, ढुङ्गा काटेर बाटो बनाएको छ। ढुङ्गा काटेर भन्ने भिरालो बाटोलाई चाहिँ माटोमा कस्तो आयो। अनि बाबा छोरी चाहिँ अगाडि अगाडि जाँदैछन्, बिरालो छ, मेरो त बोक्ने हिम्मत नै छैन नानीलाई। अनि म चाहिँ पछाडि पछाडि जाँदैछु। यहाँ चाहिँ आज के छ श्रमदान कार्यक्रम? हर्क साम्पाङको श्रमदान कार्यक्रमले के अरे श्रमदान गरेर होइन, हर्क साम्पाङको टिमले श्रमदान गरेर चाहिँ बनाउँदैछ। अनि हेर्नुहोस् न यस्तो छ भिरालो बाटो, तर राम्रो छ। काठमाडौँ भ्याली पुरै देखिन्छ, काठमाडौँ ललितपुर देख्न सक्नुहुनेछ। यस्तो दामी देखिरहेछ। अनि म चाहिँ पछाडि पछाडि जाँदैछु। अनि टन्नै मान्छेहरू आएको छन्, त्यहाँ देख्न सक्नुहुन्छ स्कुटरहरू राखेको छ, गाडीहरू। अनि हामी पनि जाँदैछौँ। बाटो यस्तो छ साथीहरू, बन्दै गरेको हो, त्यही भएर होला यस्तो राम्रो छ। तर यहाँदेखि बनिसकेपछि दामी देखिन्छ। टन्नै मान्छेहरू आएको रहेछन्, स्कुटरहरू टन्नै छ, गाडीहरू टन्नै छ। अनि यहाँ चाहिँ खानेपानीको ट्याङ्की रहेछ। अनि यहाँदेखि हेर्न सक्नुहुन्छ यस्तो मजाको भ्यू देखिन्छ। फर्किँदै हुनुहुन्छ त्यहाँदेखि। फुलहरू रोप्दै हुनुहुन्छ। हेलो गर्दो। माथि माथि छ, माथि जङ्गल जङ्गल टाइपको छ।
मन्दिर हो माथि।
माथि मन्दिर हो, मन्दिर बनिसकेको हो, बन्दै गरेको होला, त्यही भएर त बाटो निकालेछ है। हामी पनि फर्स्ट टाइम आउँदैछौँ। यहाँ यस्तो यस्तो भइरहेछ, किराँतेश्वरको मन्दिर बनिरहेछ भन्ने कुरा सुनिसकेको छ भन्ने सुनिसकेपछि हामी चाहिँ आएको हो। वाउ छ भ्यू चाहिँ, वाउ छ यहाँदेखि देखिने भ्यू। के को बोठो रुखहरू टन्नै छ। यस्तो छ बाटो, सिँढी सिँढी बनाएको।
टाढो माथि नै रहेछ है, माथि नै छ। यो पहिला पनि बाटो छ होला हो, मन्दिर यो पुरानो बाटो हो नि त होइन, मन्दिर छ होला, तर यो बाटो चाहिँ भर्खर यो पुरानो बाटो हो, फाड्दै हुनुहुन्छ होला बाटो सफा गर्दै।
माथि ऊ त्यो रातो फुलेको त मलाई लगेर राख्नु कि जस्तो लाग्यो माथि।
सर
होइन, माथि माङहिममा लगेर हो, त्यहाँ माथि लगेर राख्यो भने हराउँदैन नि त।
अझै माथि रहेछ है।
अहिले हामीले यसरी फुल रोपेका छौँ।
चिनबहादुर तामाङ कोही हुनुहुन्छ भने भन्नुहोस् है।
चिनबहादुर तामाङ, त्यहाँ तल चिनबहादुर तामाङ हुनुहुन्छ। चिनबहादुर तामाङको फोन साटियो।
एकछिन एकछिन हेर्नु यहाँ।
दिनु।
ए चिनबहादुर तामाङ को हुनुहुन्छ? तपाईँको फोन साटियो चिनबहादुर तामाङ
श्रमदान कार्यक्रम छ आज।
हुनुहुन्न? यहाँ चिनबहादुर तामाङ को हुनुहुन्न भने पछाडि कोही हुन्छ कि
यहाँ सबै रेडी भएपछि त यस्तो दामी हुन्छ साथी।
फोन साटेछ कि उहाँको चाहिँ अर्को लगेछ, अर्को चाहिँ उहाँ लानुपर्छ।
यहाँ फुलहरू छ त अलिअलि।
भित्र जाऊ। लिम्बुवाङ। ल फाइनली हामी मन्दिर पुग्यौँ, किराँतेश्वर मन्दिर। किराँतेश्वर क्या नामै बिर्सन्छु हौ म त, के पो
लोबो लामा टारको।
लोबो लामातार। यो चाहिँ पहिलादेखि नै बनेको रहेछ होइन, जस्तो बाटो मात्रै नभएको, तर अब चाहिँ यो बन्यो भने यस्तो दामी देखिन्छ। यहाँदेखि पुरै भ्यू देखिन्छ। यो मन्दिर भयो, यो मन्दिर श्रमदान गर्नेहरूको टिम बसिराख्नु भएको छ। अनि त्यस पछाडि यहाँदेखि देखिन्छ यस्तो दामी भ्यू देखिन्छ। अनि यता चाहिँ भर्खर बाटो बन्दै गरेको छ।
अब घर किन्नु पर्ला हौ, फेरि किन आउनु पर्यो।
यता टिकटकर हुनुहुन्छ, उहाँको भिडियो चाहिँ खुब हेर्छु म। यदि तपाईँहरूलाई पनि घुम्न मन परेको छ भने एकचोटि भिजिट गर्नुहोला, यहाँ घुम्नलाई एकदम दामी छ। यता नि बाटो बन्दै गरेको छ,
छेउछाउमा
तर यतादेखि लड्यो भने गुटुङ टुटुङ टुटुङ गइन्छ फेरि।
डोगी डोगी।
डग्गी, अब डग्गी छ हो त, डग्गी। आमा मेरो
माथि।
माथि।
मान्छे
माथि।
हामी कहाँ छौँ? किराँतेश्वर मन्दिर।
कहिलेदेखि बनेको रहेछ है, तर यहाँ चाहिँ बाटो चाहिँ राम्रो भएन अलिकति पहिला चाहिँ, अब चाहिँ बन्छ। यस्तो छ, उता उतादेखि पनि बाटो छ।
प्लटिङ बाटो हुन्छ।
ओ यहाँनिर प्लटिङ भइरहेछ है। अब यो कति करोडमा बिक्छ पनि। चराचुरुङ्गीहरूको आवाज कस्तो आनन्दको छ, तर सहर भइसकेपछि फेरि आनन्द आउँदैन। यो पुरै रेडी भयो भने यस्तो दामी देखिन्छ साथीहरू, यस्तो आनन्दको हुन्छ कि। आनन्द त अहिले पनि छ, तर चाहिँ फुलहरू ढक्कमक्क हुन्छ। अनि यो बाटोहरू पनि सबै बनिसकेपछि मान्छेहरूको चहल पहल नै बढ्छ। म त फर्स्ट टाइम हो, हामी चाहिँ बिहानै आउने प्लान थियो, तर बिहान चाहिँ आउन सकेन, त्यस्तै कामले गर्दाखेरि भर्खरै आयो। अनि हाम्रो त पारा मिलेन भन्ने हामीलाई देख्ने बित्तिकै गीत बजाएछन् त्यहाँनिर। छोरी कहाँ हिँड्नुभएको? हजुर कहाँ हिँड्नुभएको? कहाँ हिँड्नुभएको?